यही त हो हाम्रो रेडियो विजयपुर FM 98.8।
Time check.
अहिले बिहानको 7 बजेको छ।
धरानमा प्याराग्लाइडिङको दीर्घकालीन ल्यान्डिङ स्थलको खोजी।
सङ्घलाई अन्तर्गत रहने गरी प्याराग्लाइडिङ ल्यान्डिङ स्थल चाहिँ अध्ययन गर्दै गरे हो। यसको चाहिँ हाम्रो 65 बाई 300 मिटरको लम्बाइ चौडाइलाई हिसाब गरेर हामीले यहाँ वडा धरान नगर उप महानगरपालिका धरान 14सँग समन्वय गरेर यो ल्यान्डिङ स्थललाई चाहिँ हामीले अध्ययन गर्ने क्रममा छौँ।
नेपाली राजनीतिक वृत्तमा हलचल मचाउने नयाँ पार्टी नेकपा एमाले कस्तो पार्टी हो त? नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्यायसँग आजको विजयपुर छोटो कुराकानीमा कुराकानी गर्नेछौँ। बीपीको ल्याबबाट अहिलेसम्म 10,123वटा स्याम्पलको परीक्षण, प्रतिष्ठानबाट 200 जना निको भएर घर फर्के। हिजो प्रदेश 1मा 12 जना महिला सहित 232 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 15,491 पुग्यो। बिहान 7 बजेको विजयपुर खबरमा भैरव बाङ्लाको नमस्कार। बिहान 7 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्र एप मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। धरानमा साहसिक खेल प्याराग्लाइडिङको विकास गर्दै सामाजिक साहसिक पर्यटकीय क्षेत्र बनाउने धरान उपमहानगरपालिकाको योजना भए पनि यसलाई व्यवस्थित गर्न नसक्दा अन्यलमै रहेको छ। धरानमा दुईवटा कम्पनीले हालसम्म प्याराग्लाइडिङको उडान भरिरहेका छन्। धरान 20 चिन्डे डाँडा र धरान 4बाट उडान गरिने भएको भनिए पनि दीर्घकालीन ल्यान्डिङ साइट नहुँदा प्याराग्लाइडिङ सेवा प्रभावित हुँदै आएको छ। अहिले Nepal paragliding and hand gliding सङ्घ प्रदेश नम्बर 1 को पहलमा स्थानीय सरकार, धरान उपमहानगरपालिका वडा नम्बर 1 समिति, खेल सम्बन्ध विभिन्न व्यक्तित्वहरूको सामूहिक प्रयासमा प्याराग्लाइडिङको दीर्घकालीन ल्यान्डिङ स्थलको खोजी कार्यलाई तीव्रता दिइएको छ। मन्त्रालयबाट एयर स्पेसको स्वीकृति समेत लिइसकेको संघले प्याराग्लाइडिङको ल्यान्डिङ साइटको पहिचान गरी स्थानीय प्रदेश र संघमा पठाएको छ। सुनौ सहकर्मी गोविन्द बस्नेतको यो रिपोर्ट।
विगतमा बुढासुवा प्याराग्लाइडिङ र धरान स्काई एडभान्चरले अस्थायी रूपमा उडान गरे पनि स्थायी रूपमा उडान र ल्यान्डिङ नहुँदा समस्या रहेको थियो। धरान 4 गढी थुम्कीलाई टेक अफ ल्यान्डिङ निश्चित भइसकेको र अहिले ल्यान्डिङ साइटका लागि धरान 14 विजयपुरको बमधारा तल रहेको सेती खोलाको छेउमा रहेको जग्गालाई पहिचान गरी सम्बन्धित निकायमा अनुरोधको लागि पत्र पठाइएको छ। 2072 सालमा अस्थायी रूपमा टेक अफ र ल्यान्डिङ साइटमा राष्ट्रिय स्तरको प्याराग्लाइडिङ प्रतियोगिता आयोजना गरिसकेको Nepal paragliding and hand gliding सङ्घ प्रदेश नम्बर 1ले प्याराग्लाइडिङ उडानका लागि दीर्घकालीन स्थलको खोजी गरेको सङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष भूपाल राईले बताउनुभयो। विगतमा धरान 20 चिन्डे डाँडा र धरान 4 गढी थुम्कीलाई उडान स्थल बनाएका उनीहरूले धरान 17 एन्फा एकाडेमीको खेल मैदान र धरान 14मा रहेको बुढासुवा मन्दिर छेउमा रहेको फुटबल मैदानलाई ल्यान्डिङ साइटको रूपमा प्रयोग गरेका थिए। धरान 4 गढी थुम्की टेकअपका लागि प्रयोग गरिने निश्चित भए पनि ल्यान्डिङ साइटका लागि समस्या भएको थियो। धरान 14को यो ठाउँ दीर्घकालीन ल्यान्डिङका लागि सम्बन्धित पक्षमा पहल गर्ने निर्णय गरिएको अध्यक्ष राईले बताउनुभयो।
सङ्घलाई अन्तर्गत रहने गरी प्याराग्लाइडिङ ल्यान्डिङ स्थल चाहिँ अध्ययन गर्दै गरे हो। यसको चाहिँ हाम्रो 65 बाई 300 मिटरको लम्बाइ चौडाइलाई हिसाब गरेर हामीले यहाँ वडा धरान नगर उप महानगरपालिका धरान 14सँग समन्वय गरेर यो ल्यान्डिङ स्थललाई चाहिँ हामीले अध्ययन गर्ने क्रममा छौँ। यो ठाउँलाई चाहिँ हामीले हाम्रो प्याराग्लाइडिङ सङ्घ अन्तर्गत हाम्रो टेक्निकल टिमले यो ठाउँलाई नै उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई जुन हाम्रो प्राविधिक टोली मार्फत सल्लाह भएको हुनाले हामीले यो ठाउँलाई चाहिँ ल्यान्डिङ स्थल बनाउनुको लागि लागिरहेछौँ।
धरानलाई पर्यटकीय स्थलको रूपमा तीन तहकै सरकारले प्राथमिकतामा राखेको बताउँदै धरान उपमहानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले प्याराग्लाइडिङको दीर्घकालीन उडान क्षेत्र भए पनि ल्यान्डिङ गर्ने स्थान खोजी गर्ने क्रममा यो स्थान उपयुक्त भएकोले वन कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा पत्राचार गर्ने सहमति भएको बताउनुभयो।
उपमहानगरपालिकाको 14 नम्बर वार्डको यो बमधारादेखि मुनि सेउती खोलाको एक साइडमा प्याराग्लाइडिङ ल्यान्डिङ पोइन्टको लागि स्थलगत निरीक्षण भइरहेछ। यसको लागि चाहिँ प्राविधिकहरू पनि प्राविधिक सहितको टिमहरू उपस्थित भएर यसको अहिले अध्ययन अनुसन्धानको लागि अगाडि बढिरहेका छौँ। यो एउटा सम्भावित क्षेत्र पनि हो। प्याराग्लाइडिङ यो क्षेत्रमा हामीले ल्यान्डिङ पोइन्ट चाहिँ गराउन अथवा राख्न सकियो भने, यसको एउटा डिपिआर बनाएर गइयो भने भोलि गएर यो समग्र धरान उपमहानगरपालिकाको आन्तरिक पर्यटक मात्र नभएर बाह्य पर्यटकहरूलाई पनि एउटा आकर्षणको केन्द्र बन्ने मैले विश्वास लिएको छु।
पर्यटकीय गन्तव्य स्थल हुँदा हुँदै पनि पर्यटनलाई प्रवर्धन गर्ने खालका कुनै पनि काम हुन नसकेको पूर्व संविधान सभा सदस्य किरण राईले बताउनुभयो। पूर्वमा यस्ता खालका साहसिक खेललाई भित्र्याउँदै साहसिक प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटक बढ्ने उहाँले बताउनुभयो।
खेल सम्बन्धी चाहिँ हाम्रो पूर्वमा अलिक कमी नै छ। सबै नागरिकहरूले देख्न पाइरहेका छन्। यो साहसिक यो चाहिँ एउटा गेम हो। यो डोरीको भरमा त्यो चाहिँ अब हावामा चाहिँ उड्ने भन्ने कुरा जो छ, त्यसो गर्दाखेरि अबको युगका जेनेरेसनहरूलाई यसले उत्साहित बनाउँछ। त्यसैले अब धरानमा थप चाहिँ के हुन्छ भने यसले अलिक पर्यटकीय हिसाबले पनि विभिन्न देशका मान्छेहरू चाहिँ आवत जावत गर्ने यस सम्बन्धी चाहिँ अब आउने भएको हुनाले अन्तर्राष्ट्रिय जगतका अन्य क्षेत्रका अन्य मुलुकका नागरिकहरूको पनि संस्कारहरू स्वभावहरू पनि यहाँ भित्रिन्छ। त्यसो गर्दाखेरि यो एउटा स्कुलिङ पनि हो, सांस्कृतिक हिसाबले पनि कल्चरली पनि डेभलप हुन्छ।
देश विकासको मेरुदण्डको एक हिस्सा पर्यटन भए पनि तीन तहकै सरकारले सहयोग गर्ने भने पनि त्यस प्रकारको सहयोग नआएपछि सम्बन्धित सङ्घ संस्थाहरू नै आफै जागरुक बनेर तिनै सरकारलाई घचघचाएका छन्। नेपालको पर्यटनको पूर्वाधार निर्माणमा सरकारले जोड दिए पर्यटन विकासले छिट्टै फड्को मार्ने सम्बन्धित सङ्घ संस्थाको बुझाइ छ। विजयपुर खबरका लागि गोविन्द बस्नेत, धरान।
विजयपुर खबरमा हरेक आइतबार हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विजयपुर छोटो कुराकानी गर्ने गर्छौं। आजको कुराकानीमा हामी यो साता निकै चर्चामा रहेको र नेपाली राजनीतिक वृत्तमा तरङ्ग ल्याएको एउटा नयाँ पार्टी नेकपा एमालेको नाम निर्वाचन आयोगमा दर्ता भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालको राजनीतिक वृत्तमा पछिल्लो समय एउटा पार्टीको दर्ताको कुराले ठुलै तरङ्ग ल्याएको छ। निर्वाचन आयोगमा नेकपा एमाले नामको एउटा राजनीतिक दल दर्ता भएको कुराले नेपाली राजनीतिक वृत्तमा निकै ठुलो हलचल ल्याएको हो। कतिको प्रधानमन्त्री राष्ट्रपतिको निर्देशनमा निर्वाचन आयोगमा दर्ता भएको हुन सक्ने नेकपा भित्रकै केही जिम्मेवार नेतृत्वले भनिरहेको बेलामा निर्वाचन आयोगमा दर्ताका लागि पुगेको नेकपा एमाले नयाँ पार्टीले नेपाली राजनीतिमा निकै चर्चा कमाएको हो। यही क्रममा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नयाँ पार्टी नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्याय हुनुहुन्छ। महासचिवज्यू,
हजुर भन्नु।
यहाँलाई विजयपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर, हजुरलाई पनि र विजयपुर खबरलाई पनि धेरै धेरै धन्यवाद समसामयिक विषयमा चाख राखेर तपाईँले हामीसँग कुरा गरिदिनु भएकोमा।
हजुर, नयाँ पार्टी दर्ता गरेर नेपाली राजनीतिक वृत्तमा त हलचलै ल्याउनु भयो नि।
हजुर, अब यस्तो सन्दर्भ र समयले अनुकूल गरेर अब हामी युवाहरू आफ्नो एउटा केही मनसाय लिएर गरौँ भन्दाखेरि अब हाम्रा कम्युनिस्ट आन्दोलनका नवीन विचारक तथा नेपाल कम्युनिस्ट आन्दोलनका लोकतान्त्रिक नायक जननेता युग पुरुष कमरेड मदन भण्डारीको 69औं जन्मदिनको अवसर पारेर हामीले हाम्रो एक युवा समूह मिलेर पार्टी दर्ता गऱ्यौँ। हाम्रो पार्टी दर्ता गर्नु र देशको समसामयिक विषय त्यसैमा गुम्निनु भएर अलि हामी पपुलारिटी नै भएको हो, खासै चाहिँ त्यस्तो ठुलो केही छैन।
अब नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी र कम्युनिस्ट विचार बोकेका पार्टी दल हुँदाहुँदै यहाँले किन नेकपा एमाले नामको पार्टी दर्ता गर्नुभएको हो?
हजुर, यस हजुरलाई नेपालमा जति पनि कम्युनिस्टहरू रहेका छ, छरेर रहेका छन् होइन, उनीहरूलाई एउटा पार्टी बनाएर एकीकृत गर्नुभयो त्यो राम्रै कुरा। तर कम्युनिस्ट राष्ट्रले नै चाख राखेको विषय मदन भण्डारीको सिद्धान्त, जनताको बहुदलीय जनवाद सिद्धान्त हेर्नु कति राम्रो छ। त्यो सिद्धान्तलाई त्यागेर, उहाँको सरल जीवनलाई त्यागेर, उहाँको सरल भाषालाई त्यागेर यो देशमा के चाहिने नै भएछ।
हामीहरू जस्तै युवाहरूले चाहिने भयो, हामी उहाँको एकदम उहाँको सिद्धान्त, उहाँको पथ पथमा लाग्ने भएर हामीले दायाँ बायाँ कसैको पनि चाख नराखिकन हामीले आफ्नो समाजमा केही गरौँ, उहाँको सिद्धान्त लिएर अगाडि बढौँ भन्ने चाखले नै राखेको हो। यो जरुरत पनि थियो होला। अब त्यही समयमा जनताले भन्छन् पनि, जनताले बोल्ने कुरा जनताले देखाउँछन्। अब
अब भनेपछि मदन भण्डारीको जुन पथ र मार्गनिर्देशन र विचारलाई अहिलेका कम्युनिस्टहरूले लत्याएका हुन् भन्न खोज्नु भयो?
लत्याएका त होइनन्, उहाँलाई बिर्सिन थाले जस्तो लाग्यो मलाई।
बिर्सिए। हजुर।
बिर्से। जसले एक कम्युनिस्टहरूलाई आन्दोलनलाई लोकतान्त्रिकरण गरेर होइन उहाँको विचारधारा विश्वले मानेको थियो नि उहाँको सिद्धान्तलाई, तपाईँ हामीले मात्र माने होइन, विश्वले कम्युनिस्ट राष्ट्र विश्वले एउटा हुइम ल्याइदिनु भएको थियो। विश्वमा कम्युनिस्टहरूको राज्य सकिने लागेको बेला मदन भण्डारीले एउटा हुइम ल्याइदिनु भएको थियो, तपाईँले देखि नै हाल्नु भएको थियो जनमानस। अहिले पनि मदन भण्डारीको नाम लिने बित्तिकै, अहिले तपाईँ र म कुरा गर्दाखेरि जतिले पनि उयो श्रोताहरूले सुन्नु भइरहेछ, उहाँको नाम लिने बित्तिकै शरीर चिरिङ्ग भयो होला सबैको, ए अब केही हुन्छ भन्ने सोच राख्यो होला। अनि मदन भण्डारी नामै काफी छ हाम्रो देशको लागि, विश्वको लागि।
अब महासचिवज्यू, जस्तै यहाँहरूले नेकपा एमाले दर्ता गरिरहनुहुँदा यहाँहरूलाई चाहिँ कतिको सोधी खोजी भयो, यो नेकपा एमाले कस्तो पार्टी हो, अनि जुन अहिले मुख्य राजनीतिक धारमा रहेका कम्युनिस्ट विचारका अथवा कम्युनिस्ट नेतृत्वका उच्च पदाधिकारी अथवा त्यहाँ रहनुभएका उच्च नेतृत्व वर्गले नै यहाँहरूलाई परिचालित गरेको हो भन्ने प्रश्नहरू कतिको तेर्सिए?
अब यसको त ज्वलन्त उदाहरण अहिले अब विजयपुर एफएमबाट धरानबाट तपाईँले नै कुरा गर्दै हुनुहुन्छ भनेपछि कतिको चाख भयो होला होइन। यो त ठुलो नै कुरा हो।
हजुर
यहाँ पत्रकार महोदयहरू, सबै पत्रकार महोदयहरूलाई तपाईँकै एफएमबाट पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु होइन, हामीहरूलाई चाख विषय राखेर गरिदिनु भएकोमा।
हजुर।
अब यसमा यस्तो, अब यो समसामयिक विषय र हामी आउनुमा ठ्याक्कै मिल्न गएको मात्र हो। अब मान्छेलाई भन्नलाई ओर्नलाई दिनलाई त अब हेलो,
अब जस्तै नि महासचिवज्यू, यहाँहरूको राजनीतिक दल जुन नेकपा एमाले भनेर निर्वाचन आयोगमा दर्ता गरिसक्नु भएको छ, अब प्रक्रियाको कुरा उहाँसँग हामी कुराकानी गर्ने क्रममा टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि पनि हामी उहाँसँग कुराकानी गर्नका लागि प्रयास गरिरहेका छौँ। यो साता नेपाली राजनीतिक वृत्तमा निकै ठुलो चर्चा कमाएको नयाँ दल नेकपा एमाले निर्वाचन आयोगमा दर्ता भएपछि निकै हलचल मचिएको छ र यो पार्टी दर्ता गर्नुको मुख्य कारण मदन भण्डारीको विचार र सिद्धान्तलाई अगाडि बढाउने भनेर उहाँले भनिसक्नु भएको छ र उहाँसँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ। महासचिवज्यू,
हजुर बोल्दैछु,
हामी बोल्दा बोल्दै यो अलिकति प्राविधिक कारणले यहाँसँगको सम्पर्क विच्छेद भयो।
प्राविधिक कारण हजुर।
हजुर, अब यहाँहरूको जुन विचार सिद्धान्त बोकेर यहाँहरूको पार्टी दर्ता गर्नुभएको छ, अब 45 दिन कुरेर यहाँले आधिकारिकता प्राप्त गर्नका लागि प्रमाणपत्र निर्वाचन आयोगको पर्खिरहनु भएको छ, तर यहाँहरूको पदाधिकारीहरूको बारेमा धेरै गुपचुप छ नि।
ए अब यस्तो छ हजुर, अब यत्रो ठुलो सिङ्गो सिङ्गो पार्टीको बिचमा हामी मदन भण्डारीजीको जुन पथबाट हिँड्यौँ होइन, त्यसलाई नै अब देखिहाल्नुभयो हलचल कहिले कसको पार्टीबाट आयो, कसले परिचालन गरेर आयो भनेर त। अब हाम्रो नैतिकताले के गर्यौँ नि, हामी जबसम्म प्रमाणपत्र लिँदैन तबसम्म हामी खुलेर जनमानसमा आउँदैनौँ। तपाईँहरूलाई पनि हामी जुन दिन प्रमाणपत्र लिन्छौँ सबलाई बोलाएर हामी हाम्रो खुल्लम खुल्ला हामी को हौँ भनेर एकचोटि हामी फेरि त्यसमा हलचल केही गर्छौँ कि भन्ने जनताको आशले आएका छौँ।
अब कतिले भन्छन् यो नेकपा एमाले, नयाँ नेकपा एमाले पार्टीको अध्यक्ष सन्ध्या तिवारी कुनै पनि यो कम्युनिस्ट राजनीतिको क्षेत्रमा कतै नदेखिएको अनुहार हो, अनि कसैले अड्कल गर्छन् जनवर्गीय सङ्गठनमा आबद्ध भएको हुन सक्ने, तपाईँ के भन्नुहुन्छ?
हजुर, हो हजुर, हामी सबै एउटा कम्युनिस्ट उसमा विचारधारामा पहिलेदेखि नै लागेका व्यक्तिहरू, युवाहरू 5-6 महिना अगाडिदेखि नै केही गरौँ केही गरौँ भन्दाखेरि सोच हो, सबभन्दा ठुलो सोच हो। हाम्रो सोच मिलेर नै हामी 5-6 महिनाभित्रमै यो लकडाउनको अवधिभरिमा पनि हामीले सबैजना काठमाडौँमा भएको भएर सबैजना मिलेर गर्दाखेरि यो चिज चाँडै भयो। अब यस्तो अब हामीमा कोही व्यवसायी हुनुहुन्छ, कोही खेलाडी हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ, सब थरी थरीका मान्छेहरूको कम्युनिस्ट उसमा केही सिद्धान्तमा लाएर मदन भण्डारीको सिद्धान्तमा चल्ने भन्ने एउटा हेड टु हेड हाम्रो सोच मिलाएर आएको हो। अहिलेसम्ममा हामी गुपचुपै छौँ। अब बिस्तारै सर तपाईँलाई पनि जानकारी हामी गरिहाल्छौँ।
अब कस्तो पनि छ भने नि महासचिवज्यू, जस्तै यहाँहरूको पार्टी गठन भएर निर्वाचन आयोगमा पुगिसकेपछि को हो सन्ध्या तिवारी भनेर यहाँको अध्यक्षको खुब खोजी भयो र कसैले भन्छन् झापाको, कसैले भन्छन् विराटनगरको।
हजुर हजुर हजुर
तपाईँ भनिदिनुहोस् न श्रोताहरूलाई,
हजुर, नेपालकै हुनुहुन्छ उहाँ, नेपालकै नागरिक बोकेको हुनुहुन्छ।
उहाँ विराटनगरको हुनुहुन्छ।
हामी अब केही चिजले गर्दा हामी गोप्यता राखेको हौँ सर, होइन?
हजुर हजुर,
अब हामी चाँडै नै आउँछौँ, हाम्रो त्यसमा कुनै उ छैन है।
उहाँ विराटनगर निवासी हुनुहुन्छ।
त्यति चाहिँ म तपाईँलाई अहिले जानकारी दिन सक्छु। पार्टीको निर्णयअनुसार म अहिले अरू केही बोल्न अहिले सक्दिनँ त्यो बारेमा।
अब अर्को कुरा पनि सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती तस्बिरहरू सार्वजनिक भएका छन् जो तपाईँ अध्यक्ष बाहेक उपाध्यक्ष र प्रदेश एकै कुरा गरौँ, उहाँहरूको सचिवहरूको उहाँहरूको तस्बिर चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगको अनि त्यहाँदेखि वर्तमान अहिले राष्ट्रपति विद्यादेवी भण्डारीसँगका तस्बिरहरू सार्वजनिक भएका छन्।
हजुर हजुर हजुर
यसले अहिले जुन राजनीतिक वृत्तमा देखिएको जुन खालको समस्या छ नि नेकपाको, त्यो भित्रबाट विभिन्न अड्कलबाजीहरू आएका छन्।
हजुर
के हो यो वास्तविकता?
हजुर हजुर। अब यसो हेर्नु, अब राष्ट्रपतिज्यूसँग फोटो खिचाए एकजना हाम्रो सदस्य नै खेलाडी हुनुहुन्छ। एकजना खेलाडीले गएर राष्ट्रपतिजीसँग गएर गएर फोटो खिचाउनुलाई ठुलो कुरा मान्नु भएन।
हो हो, रेस्लिङ खेलाडी हुनुहुन्छ।
र अर्को के छ भने हाम्रो हिन्दू परम्परा आफूभन्दा ठुलो अग्रजसँग हामी टिका थाप्छौँ भने उसैको त टिके भएनौँ नि हामी, होइन र?
हो हो, हजुर हजुर,
अब अहिले म तपाईँसँग कुरा गर्दैछु भने तपाईँको एफएमको मात्र त व्यक्ति भएन होला त म।
हो हो,
हो, यो सानोतिनो कुरालाई त्यसमाथि फेरि यस्तो छ कि हाम्रो देश अराजकता, त्यो फोटोहरूलाई मिलाएर फोटोसप गरेर पनि हालेर देखाइरहेको छ हेर्नुहोस् अब, होइन?
हजुर
अब कसैको फ्यान हुनु, कसैसँग टिका थाप्नु, अब हाम्रो देशमा कति कतिले त राजासँग पनि टिका थापेको थियो त, कि त अहिले कम्युनिस्टै छन्, राजावादी त भएन नि होला तिनीहरू,
हजुर। त्यही तस्बिरहरूले गर्दाखेरि अहिले चाहिँ तपाईँको अड्कलबाजी चाहिँ के भएको हो भने नेकपामा एक प्रकारको समस्या जुन राजनीतिक वृत्तमा देखिएको छ, यसले गर्दा चाहिँ यो पक्कै पनि केपी शर्मा ओलीको नेतृत्वमा यो पार्टी गठन भएको हो भन्ने भनिन्छ नि।
उहाँहरू त परिचार। हजुर होइन, एकदम गलत हो, एकदम गलत हो। प्रधानमन्त्रीजीलाई हाम्रो यसमा मुछ्नु एकदमै गलत हो, होइन? त्यो मान्छेको सोच हो, सोचलाई त अब केही गर्न सकिँदैन।
हजुर हजुर,
हामी कसै पनि कुनै पनि आफ्नो देशको प्रधानमन्त्री हो, चाहे हाम्रो पार्टीका नेकपाका अध्यक्ष हुन्, चाहे बामने गौतम हुन्, चाहे झलनाथ खनाल हुन्, चाहे जोसुकै नेपाल हुन्, कसैको पनि परिचालनबाट आएका होइन, कसैको पनि लोभ लाभ। हामी बरु लोभिएका छौँ, मदन भण्डारीबाट लोभिएर आएका छौँ। उहाँले परिचालन गरेर हामीलाई मदन भण्डारीले परिचालन गर्नु सक्नु, उहाँको सिद्धान्तले परिचालन गर्नुभयो, उहाँको नीतिले परिचालन गर्नुभयो।
विचार र सिद्धान्तसँग। हजुर।
हामी सिधै मदन भण्डारीको पथबाट हिँड्न आएको, हामीलाई कसैले परिचालन गरेका छैन र हामी परिचालन पनि हुनेवाला छैनौँ,
अब यहाँले यसो भनिरहनु हुँदाखेरि त यही विचार र सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर एउटा चाहिँ त्यही कम्युनिस्ट पार्टीहरूसँगै समाहित भएर अगाडि बढ्दा पनि त हुन्थ्यो नि त।
होइन? हामी बढ्दैनौँ, हामी कसैसँग मर्ज पनि हुँदैन, किनभने हामी आफ्नो कम्युनिस्ट सिद्धान्त, आफ्नो जगत जनताको बौद्धिक जनवाद, यो सिद्धान्तबाट हामी अगाडि बढ्छौँ। आज
जजबलाई यहाँले अगाडि बढाउनुहुन्छ।
बनाउन सके भोलि बढ्छ, भोलि बनाउन सके पर्सि बढ्छ, पर्सि बनाउन नसके हाम्रो भावीले बढाउँछन्। हेर्नुहोस्, सुरुवात हामीले गऱ्यौँ, होइन? इन्डिङ यो कहिले पनि हुँदैन।
अब महासचिवज्यू, जस्तै आज हामी यसरी विजयपुर एफएमको यो विजयपुर खबरमा आज यहाँको पार्टीको बारेमा कुराकानी गरिरहेका छौँ। सायद मलाई लाग्छ सञ्चार माध्यममा यहाँ धेरै खोजिनु भएको व्यक्ति हुनुहुन्छ, किनभने यो दल दर्ता भएपछि सबैभन्दा धेरै तपाईँलाई खोजियो, मैले पनि धेरै खोजेँ यहाँलाई, होइन?
हजुर, धन्यवाद।
र आज यसरी हामी रेडियोमा बोलिरहेका छौँ।
हजुर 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 हजुर।
श्रोताहरूलाई के लागिरहेछ भने नेकपा एमाले दर्ता भएछ, नेकपा एमाले त माओवादीसँग एकीकृत भएको थियो, फेरि अर्को दल जन्मिएछ, कतै त्यही दल असन्तुष्ट विचारका मान्छेहरू यतातिर आएका हुन् कि भन्छन् नि।
होइन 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 होइन, त्यो एकदम गलत हो। यस्तो हो, तपाईँलाई नेकपा एमाले भनेको त्यसै पनि चर्चित पार्टी हो हाम्रो देशको, होइन भन्नु न।
हो हो।
अब हामीले मदन भण्डारीजीको जुन पथमा हिँड्यौँ, एउटा ब्यान्ड दियौँ हामीले त्यो नाम। अब त्यो नेपालको मौलिक हक अनुसार त कुनै पनि पार्टीको नाम लिन पाइन्छ, होइन? उसलाई छोडेर गएको पार्टी हो नि त त्यो। जस्तो उहाँको प्रयोजन एक वर्ष सकिसक्यो, निर्वाचन आयोगमा हामीले बुझेका थियौँ, सबै बुझेपछि यसलाई लिन सकिन्छ भन्ने आधार भएर हामीले यही पार्टीको नाम लिएको। यो पार्टीको नाम लिने बित्तिकै त आज तपाईँ र म गफ गर्दैछौँ त हलचल भएर।
अब कसरी बढ्छ आगामी दिनमा यहाँहरूको पार्टी?
अब हामी अलि आधिकारिक म तपाईँलाई यो एफएमबाट धेरै जानकारी त दिन सक्दिनँ। हामी जब हाम्रो त्यहाँको काम सकोस्, निर्वाचन आयोगको केही काम बाँकी छ हामीलाई, ती सकेपछि हामी सार्वजनिक भएर हाम्रो सिद्धान्त, हाम्रो ऊहरू सबै कुरा हामी छर्लङ्ग हजुरहरूसँग बसेर कुरा गर्छौँ,
अब देशव्यापी अभियान पनि चलाउनु होला।
चलाउँछौँ। हामी पार्टी सङ्गठन विस्तार गर्दैछौँ। अहिले सामाजिक सञ्जालमा अहिले कोरोनाको महामारी भएर हामी सामाजिक सञ्जालबाटै एकअर्कामा गाभि नै रहेछौँ। हामी हाम्रो काम निरन्तर दिन बाई दिन, सेकेन्ड बाई सेकेन्ड हामी गरि नै रहेछौँ।
अहिले यहाँले गठन गर्नुभएको कार्य समितिको सङ्ख्या चाहिँ कति छ?
21 जना छ।
21 जना केन्द्रीय कार्य समिति र प्रत्येक प्रदेशमा एकजना सचिव हुनुहुन्छ होइन?
हजुर हजुर, सचिव छौँ।
अनि तपाईँ
अनि प्रत्येक प्रदेशमा हामीले ऊ पनि अरू पनि गठन गरिसकेका छौँ प्रदेशहरूमा, होइन। अब त्यो हामी अहिले म तपाईँलाई सबै जानकारी अहिले पनि माफ गर्नु होला, दिन सक्दैन, केही कारणहरू छन् हाम्रा, होइन।
हजुर,
त्यो भइसकेपछि म सबभन्दा पहिला तपाईँलाई विजयपुर एफएममा म तपाईँलाई जानकारी दिन्छु।
अन्तिममा जाँदा जाँदै महासचिवज्यू यहाँ व्यस्त हुनुहुन्थ्यो, यो पार्टीको जुन एउटा अभियानमा लाग्नु भएको छ, विचार र सिद्धान्तलाई बोकेर निर्वाचन आयोगमा दर्ता गर्न पुग्नु भएको छ, अब आधिकारिकता पाउँदै हुनुहुन्छ चाँडै। र रेडियो सुनिरहने पूर्वका श्रोताहरूलाई तपाईँ महासचिव मनिष कुमार उपाध्याय हुनुहुन्छ, के भन्नुहुन्छ रेडियो मार्फत?
मैले अलिकति बुझिनँ, डिस्टर्ब आयो।
यहाँ जुन अहिले एउटा अभियानमा हुनुहुन्छ, एउटा पार्टीको नयाँ पार्टीको महासचिव हुनुहुन्छ, पूर्वका जनताहरूलाई रेडियो मार्फत के भन्नुहुन्छ?
पूर्वका जनताहरूलाई जसरी हाम्रो जननेता मदन भण्डारीलाई तपाईँहरूले माया गर्नुहुन्थ्यो, जसरी मदन भण्डारीको नाम अहिले जति पनि तपाईँको एफएमबाट, विजयपुर एफएमबाट सुनिरहने श्रोताहरूले जतिलाई पनि जोस जाँगर चलेको छ, त्यही नै हो सबभन्दा ठुलो कुरा। मलाई जहाँसम्म लाग्छ अहिले जति पनि श्रोताहरूले तपाईँको एफएमबाट सुन्नु भएको छ, सबजना हर्ष नै छन् यो कुरामा। अब यो तपाईँको एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। तपाईँले मलाई फोन गरेर तपाईँले जनतामा आज मलाई ल्याइदिनु भएकोमा र जनतालाई सुनाइदिनु भएकोमा मदन भण्डारी नामै काफी छ अब जनताको लागि। हेर्नुहोस्,
हस्, यहाँको व्यस्तताका बावजुद समय दिनुभएका बिहान यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि र हजुरको एफएमलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो साता निर्वाचन आयोगमा दर्ता भएको नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्याय। यो नेकपा एमाले कस्तो पार्टी हो र यो किन दर्ता गर्नु पर्यो, यसै बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न जिल्लामा 232 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। थपिएका नयाँसँगै कोरोना संक्रमितको कुल संख्या 15,491 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 2 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै कोरोनाको कारण मृत्यु हुनेको संख्या 34 पुगेको छ। संक्रमित मध्ये 6,415 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी प्रदेश 1मा हिजो 12 जना कोरोना संक्रमित थपिएका छन्। PCR परीक्षणको क्रममा मोरङमा 6, झापामा 5, इलाममा 1 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 3 महिला र 2 पुरुष, सुन्दर हरैचामा 1 पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै झापाको कचना कबलमा 4 पुरुष र कन्काईमा 1 पुरुषमा संक्रमण देखिएको छ। यसैगरी इलामको देउमाईमा 1 पुरुषमा संक्रमण पुष्टि भएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 665 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट कोरोना परीक्षण सुरु भएदेखि अहिलेसम्म आइपुग्दा 10,123 जनाको PCR परीक्षण भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रवक्ता डाक्टर निदेश सापकोटाले दिनुभएको जानकारी अनुसार अहिलेसम्म प्रतिष्ठानको ल्याबमा 10,123 जनाको थ्रोट स्वाबको स्याम्पल परीक्षण गरिएको मध्ये 265 जनाको कोरोना पोजिटिभ रिपोर्ट आएको छ। परीक्षण गरेका मध्ये 9,858 जनाको कोरोना नभएको कोरोना नेगेटिभ रिपोर्ट आएको बताइएको छ। प्रतिष्ठानको ल्याबमा अहिले पछिल्लो समय दैनिक एक सिफ्टमा 250 देखि 300 वटा स्याम्पलको नमुनाहरू परीक्षण गर्ने गरेको प्रवक्ता डाक्टर सापकोटाले जानकारी दिनुभएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट हिजो 2 जना कोरोना संक्रमित बिरामीले कोरोना जितेर घर फर्किनु भएको छ। यो सँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट कोरोना जितेर घर फर्किनेको कुल संख्या 200 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हिजो झापाका 2 जना संक्रमित महिला पछिल्लो PCR परीक्षणमा नेगेटिभ रिपोर्ट आएकोले स्वास्थ्य प्रोटोकल अनुसार उनीहरूलाई अस्पतालबाट डिस्चार्ज गरी घर पठाएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा हिजो मात्रै नयाँ कोरोना संक्रमित 16 जना भर्ना भएका छन् भने अहिले 50 जना आइसोलेसनमा उपचाररत रहेको बताइएको छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 5 र 6 को बीचमा पर्ने अधेरी खोलामा पक्की पुल निर्माण सुरु भएको 4 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। ठेकेदार र इटहरी स्थित सुनसरी मोरङ पुल आयोजनाका प्राविधिकहरूको लापरवाहीले पुल निर्माण कार्य अधुरो बनेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा 2074 कार्तिकदेखि अधेरी खोला पुल निर्माण सुरु भएको हो। पुल निर्माण गर्ने ठेकेदार कम्पनी मृत सञ्जीवनी HK builders JB रहेको छ। 7 करोड 50 लाख रुपियाँ लागतको 125 मिटर लम्बाइ 11 मिटर चौडाइको डिजाइन गरिएको सो पुलको नाममा हाल 4वटा पिल्लर मात्र खोलाको बीचमा ठडिएका छन्। पुल निर्माणको ठेकेदार इनरोका हसबुल मिया हुन्। पुल निर्माण कार्य हुँदाहुँदै गत वर्ष बीचैमा छाडेर निर्माण स्थलमा नआएको एक वर्ष भएको छ। धरान 5, 6 र 15 का उपभोक्ताको संयुक्त पुल निर्माण सहजीकरण समन्वय समितिका संयोजक पदम कार्कीले भन्नुभयो, वर्षेनी दुःख दिने मान्छे बगाउने अधेरी खोलामा पक्की पुल निर्माण हुने भयो भनेर मक्ख परियो, तर 4 वर्ष बितिसक्दा पनि त्यो सञ्जीवनी भन्ने कम्पनीका ठेकेदार हसबुल मियाले पुल बनाएर देखाएनन्। उहाँका अनुसार ठेकेदार कम्पनी र सुनसरी मोरङ पुल आयोजनाको पहिलो 2 वर्षे सम्झौता अवधि गत 2076 साल असार 25मै सकिएको थियो। त्यसबेलासम्ममा ठेकेदार मियाले मुस्किलले 4वटा पिलर मात्र उठाएका थिए। त्यसपछि फेरि एक वर्ष म्याद थपिएको थियो। थपिएको एक वर्ष म्याद असार 25 गते सकिँदैछ। स्थानीय देवमान लिम्बूले पुल निर्माण गर्ने भनेर ठेकेदारले पिलरको बीचबीचमा थुपारेर राखेको माटोले खोलाको धार नै परिवर्तन गरी बस्तीतिर भङ्गालो छिरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बीचैमा अलपत्र निर्माण कार्यले तल्लो देउरालीका बस्ती जोखिममा परेको छ। ठेकेदार सम्पर्कमा आउन चाहँदैनन्। करोडौं लागतको पुल निर्माणको ठेक्का पाए पनि मियासँग भने पुल निर्माणका लागि आफ्नै प्राविधिक र उपकरण केही पनि छैन। उहाँले खोलाको बीचमा उठाएको पिल्लर पनि पुल निर्माण गर्दा अपनाइने आधुनिक प्रविधि प्रयोग नगरी हचुवाको तालमा माटोको ढिस्को राखेर पिल्लर उठाउने गरेको कार्कीले बताउनुभयो। एक साता अघि उत्तरी झापाको बुद्धशान्ति गाउँपालिका 4 स्थित बर्ने चिया बगानभित्र अर्धनग्न अवस्थामा मृत भेटिएकी एक महिलाको हालसम्म शनाखत हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाका अनुसार मेची राजमार्गबाट 300 मिटर पूर्व बर्ने चिया बगानमा घोप्टो परेको अवस्थामा महिलाको शव भेटिएको थियो। मृतकको शनाखत हुन नसकेपछि उक्त शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। सोही प्रतिष्ठानमा शव परीक्षण जाँच गरिएको सोही दिन प्रतिष्ठानमा जाँच परीक्षण गरिएको उहाँले बताइएको छ। शवको प्रकृति हेर्दा कसैले महिलाको हत्या गरेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। मृतकको मुख रुमालले बाँधेको, शरीरको कम्मर मुनिको पछाडिको भागको कपडा खोलिएको र निधारमा ताजा चोट देखिएको जिल्ला प्रहरीका प्रवक्ताले बताएका छन्। घटनास्थल नजिकैबाट प्रहरीले पेप्सीको बोतलमा मदिरा, आधा प्याकेट चाउचाउ र छाता भेटेको जनाएको छ। प्रहरीले घटनाको अनुसन्धान अघि बढाउनका साथै मृतकको शनाखतका लागि आफन्तको खोजी कार्य जारी राखेको छ। घटनास्थल इलाम जाने मेची राजमार्ग नजिक रहेको हुँदा मृतक इलामको समेत हुन सक्ने ठानेर झापा इलामका प्रहरी इकाइ मार्फत आफन्तको खोजी अघि बढाइएको प्रहरीको भनाइ छ। र धरान 14 मृगौला रोगी सपना लिम्बूलाई सपना लिम्बू बचाउ अभियानले संकलन गरेको नगद 4,25,600 रुपियाँ हस्तान्तरण गरिएको छ। हिजो पत्रकार सम्मेलन गरी सपना लिम्बू बचाउ अभियानले अहिलेसम्म सपना लिम्बूलाई 9,83,540 रुपियाँ सहयोग संकलन गरी बुझाइसकेको जनाएको छ। 23 वर्षीय सपना लिम्बू लकडाउन अवधिमा उनको दुवै मृगौलाले काम गर्न छोडेकोले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गरिरहेको बताइएको छ। उनको दुवै मृगौलाले क्रमशः काम गर्न छोडेकोले मृगौलाले नै फेर्नुपर्ने चिकित्सकको सल्लाह भएकोले त्यसको लागि उनलाई सपना लिम्बू बचाउ अभियानको गठन गरी सहयोग संकलन गर्न थालिएको धरान 19 का वडाध्यक्ष पूर्ण लिम्बूले बताउनु भएको छ। आर्थिक अवस्था कमजोर भएको र बिरामीका श्रीमान ज्याला मजदुरी गर्नु भएकोले उपचारमा समस्या भएकोले सपना लिम्बू बचाउ अभियानको गठन गरी मनकारी महानुभावहरूसम्म पुगेर देश विदेशबाट सहयोग उठाइरहेको बताइएको छ। सपना लिम्बू बचाउ अभियानमा धरान लगायतका विभिन्न सामाजिक सङ्घ संस्था र व्यक्तिहरूको सक्रियतामा सहयोग रकम सङ्कलन भइरहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। आर्थिक अवस्था कमजोर भएकोले सपना लिम्बू बचाउ अभियानले लिम्बूको उपचारको लागि सहयोगको पनि अपिल गरेको छ।
बिहान 7 बजेको विजयपुर खबरको अन्तमा पुनः मुख्य मुख्य खबरका शीर्षकहरू। धरानमा प्याराग्लाइडिङको दीर्घकालीन ल्यान्डिङ स्थलको खोजी। नेपाली राजनीतिक वृत्तमा हलचल मचाउने नयाँ पार्टी नेकपा एमाले कस्तो पार्टी हो त? नेकपा एमालेका महासचिव मनिष कुमार उपाध्यायसँग आजको विजयपुर छोटो कुराकानीमा कुराकानी गर्यौं। बीपीको ल्याबबाट अहिलेसम्म 10,123वटा स्याम्पलको परीक्षण, प्रतिष्ठानबाट 200 जना निको भएर घर फर्किए। र हिजो प्रदेश 1मा 12 सहित 232 जना कोरोना संक्रमित थपिए, कुल संक्रमितको संख्या 15,491 पुग्यो। हवस् त अहिलेलाई बिहान 7 बजेको विजयपुर खबर यहीँ सकिन्छ। हामी दिउँसो 3 बजे पुनः विजयपुर खबर लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म भैरव आङला बिदा हुन्छु। नमस्कार।